के आज हामी आइएल्ट्सको सबैभन्दा इम्पोर्टेन्ट कुरा प्याराफ्रेजिङ र सिनोनिम्सको बारेमा कुरा गर्न गइरहेछौँ। मेनली प्याराफ्रेजिङको बारेमै कुरा गर्छौँ आज हामी। सो प्याराफ्रेजिङ, PARAPHRASING, paraphrasing र सिनोनिम्स है त। SYNONYMS, synonyms. So synonyms भनेको चाहिँ different words with similar meanings भयो। जस्तो इक्जाम्पलको लागि हामीले सोलाई प्रेजेन्ट लेख्न सक्छौँ। So this both are different word but give similar meaning होइन, एउटै टाइपको मिनिङ दिन्छ नि त्यो दुइटाले। हो, यस्तो वर्ड्सहरूलाई चाहिँ सिनोनिम्स भन्छन्। यो आइएल्ट्सको प्याराफ्रेजिङ र सिनोनिम्स भनेको चाहिँ आइएल्ट्समा एकदमै इम्पोर्टेन्ट, सबैभन्दा इम्पोर्टेन्ट कुरा आइएल्ट्स भनेकै प्याराफ्रेजिङ र सिनोनिम्स हो भनेर बुझ्दा हुन्छ है त। सो मेन कुरा थाहा पाउनुपर्ने कुरा यति नै हो। सिनोनिम्सको बारेमा चाहिँ सिमिलर सिमिलर वर्ड्सहरू भयो, सिमिलर वर्ड्स एकदमै धेरै थाहा पाउनुपर्छ। भोक्याबुलरी चाहिँ एकदम राम्रो हुन्छ, राम्रो हुनुपर्छ आइएल्ट्स गर्नेहरूको, त्यसमा ध्यान दिनु पऱ्यो है त। सो आजको हाम्रो मेन टपिक, अब हामी प्याराफ्रेजिङलाई डिटेलली डिल गर्छौँ। सो प्याराफ्रेजिङ भने चाहिँ के हो त? प्याराफ्रेजिङको कुरा गर्दाखेरि एउटा नर्मल इक्जाम्पल लिएर बुझौँ। सो प्याराफ्रेजिङ भनेको कसैले तपाईँको नाम के हो भन्दा तपाईँले के भन्नुहुन्छ? सो मेरो नामको लागि my name is, मैले चाहिँ प्रज्वल भन्छु। Okay, so my name is Prajwal भन्छु। तर मैले my name is Prajwal मात्रै भन्दैन, कहिलेकाहीँ मलाई मन लागेको बेला I am Prajwal पनि भनिदिन सक्छु है त। I am Prajwal पनि भन्न सक्छु। हो, this is paraphrasing, exactly this is paraphrasing. Paraphrasing भनेको चाहिँ कुनै पनि सेन्टेन्सलाई हामीले सेन्टेन्सको स्ट्रक्चर चेन्ज गरेर मिनिङ चाहिँ सिमिलर दिने तरिकाले लेख्छौँ भने चाहिँ त्यसलाई प्याराफ्रेजिङ भन्छ। आइएल्ट्समा प्याराफ्रेजिङ एकदमै इम्पोर्टेन्ट रोल खेल्छ आइएल्ट्समा प्याराफ्रेजिङले। सो प्याराफ्रेजिङ भनेकै हो, प्याराफ्रेजिङ भनेको कुनै पनि सेन्टेन्सलाई सेन्टेन्सको स्ट्रक्चर चेन्ज गरेर अथवा सिनोनियम्सहरू युज गरेर सेन्टेन्सको स्ट्रक्चर चेन्ज गर्छौँ, तर स्ट्रक्चर मात्रै चेन्ज गर्छौँ, त्यसको मिनिङ चाहिँ चेन्ज गर्दैनौँ भने चाहिँ त्यसलाई प्याराफ्रेजिङ भनिन्छ। सो प्याराफ्रेजिङको लागि तिनवटा मेनली युज हुने धेरै रुल त छ, तर मेनली मैले युज गर्ने तिनवटा रुल छ है त। आइएल्ट्सको लागि पनि एकदमै इम्पोर्टेन्ट हुन्छ यो तिनवटा कुरा। यो तिनवटा कुरा गरिसकेपछि सजिलैसँग सल्भ गर्न सकिन्छ। अझ मेनली चाहिँ प्याराफ्रेजिङ युज हुने भनेको इन्ट्रोडक्सन पार्टमा हो राइटिङको टास्क 1 र टास्क 2 दुइटैमा। यो तिनवटा रुल फलो गरेपछि राइटिङको टास्क 1 टास्क 2 सबैको इन्ट्रोडक्सन चाहिँ लेख्न सक्ने हुनुहुन्छ हजुरहरू। So let's talk about rule of paraphrasing. Rule भन्दा पनि ट्रिक्स अफ प्याराफ्रेजिङ भनौँ न त है। सो प्याराफ्रेजिङ गर्नलाई तिनवटा ट्रिक्स युज गर्छु है त मैले। तिनवटा ट्रिक्समा फर्स्ट ट्रिक्स हो swap word with synonym. Swap words with synonym. So यो भने चाहिँ कुनै पनि सेन्टेन्समा भएको वर्डहरूको सिनोनियम्सले त्यो वर्डलाई चेन्ज गरिदियो भनेर भन्यो है त। जस्तो इक्जाम्पलको लागि the chart shows the number of tourist, मानौँ सेन्टेन्स यो छ। यो रुल अनुसार चाहिँ के गर्नु पर्यो भन्दाखेरि यसमा भएको वर्डहरू चाहिँ सिनोनियम्सले चेन्ज गरिदिनु पर्यो है। द चार्टलाई मैले के लेख्न सक्छु अब, लाइक the graph लेख्न सकियो है। अब त्यो कस्तो कन्डिसनमा आएको छ, अब पाइ चार्टको कन्डिसनमा छ भने त चार्टै लेख्नु पऱ्यो। अहिले त्यो क्वेसनमा नर्मल्ली मैले चार्टलाई ग्राफ लेख्न सक्छु। सोजको सिनोनिम्स चाहिँ मैले डिफ्रेन्ट कुराहरू लेख्न सक्छु। सोज भनेको के हो, केही कुरा देखाउनु सोज होइन, सोजलाई प्रेजेन्ट लेख्न सकिन्छ है। त्यस्तै इलुस्ट्रेट भनेर लेख्न सकिन्छ। यसै डिफ्रेन्ट वर्डहरू लेख्न सकिन्छ। अहिले हामी राइटिङको टास्क 1 पढ्दा त्यसमा पनि धेरै कुरा हेर्छौँ। यो सोजलाई चाहिँ अहिले इक्जाम्पलको लागि मैले प्रेजेन्ट्स लेखेँ है त। प्रेजेन्ट्स दको the नै भयो। अनि नम्बर अफलाई अहिलेको लागि चाहिँ मैले नम्बर अफ नै लेखेँ। टुरिस्टलाई चाहिँ नर्मली टुरिस्टलाई के लेख्न सकिन्छ, भिजिटर्स लेख्न सकिन्छ है। मैले नम्बर अफ भिजिटर्स लेखेँ। सो अहिले मलाई टुरिस्टलाई भिजिटर्स लेख्नुपर्छ भन्ने पनि थाहा छ, सोलाई प्रेजेन्ट लेख्नुपर्छ भन्ने पनि थाहा छ है। त्यो भएर मैले लेखेँ। अब हामीले चाहिँ कसरी लेख्ने भन्ने पनि हुन्छ कुरा। त्यस्तो कन्डिसनमा चाहिँ अहिले हामी प्र्याक्टिस गर्दै जाँदाखेरि खासमा गर्नुपर्ने त दुईवटा टास्क मात्र त हुन्छ नि आइएल्ट्समा होइन। त्यो गर्दै जाँदाखेरि यो वर्डहरूमा फ्यामिलियर हुँदै जानुहुन्छ तपाईँहरू अनि आउँदै गर्छ है त यो कुरा। सो फेरि हामी रुलमै आऊँ। Swap word with synonyms भनेको चाहिँ भएको वर्डहरूलाई, क्वेसनमा भएको वर्डहरूलाई हामीले सिनोनियम्सले चेन्ज गर्छौँ अनि त्यो चेन्ज गरिसकेपछि बन्ने फर्म चाहिँ प्याराफ्रेस्ड फर्म हो। यो चाहिँ सिम्पल फर्म भयो, सिम्पल फर्म भयो क्वेसन दिएको, यो चाहिँ प्याराफ्रेस्ड फर्म भयो, प्याराफ्रेस्ड फर्म भयो। सो एउटा रुल यसरी प्याराफ्रेजिङ गर्न सकियो है त। सेकेन्ड रुलमा चाहिँ गर्नुपर्ने कुरा चाहिँ rearrange the sentence structure, rearrange the sentence structure, sentence structure. जस्तो इक्जाम्पलको लागि क्वेसनले टेबल गिभ्स the information भनेर भनिरहेछ भनेपछि, इन्फर्मेसन भनिरहेछ भन्दा यसलाई हामीले information is given by table भनेर भन्न सकियो, गिभन बाई टेबल भन्न सकियो। अझ नर्मल्ली भन्दाखेरि यो त रिएरेन्जिङ the sentence structure भनेको अगाडि पछाडि गराउन सकियो सेन्टेन्सको भएको वर्ड्सहरूलाई। अर्को भन्दाखेरि एक्टिभ भोइस चाहिँ प्यासिभ भोइसमा चेन्ज गरेको जस्तो पनि भयो। एक्ज्याक्टली त्यही रुल नै फलो नगरे पनि जस्तो योद्वारा गरियो, यसले गर्यो, योद्वारा गरियो भनेर भन्छ नि, त्यस्तै नै भयो है। यो रिएरेन्जिङको कुरामा चाहिँ त्यस्तो हुने भयो। त्यसपछि थर्ड रुल चाहिँ एडिङ टाइम फ्रेजेस है, ADDING adding time फ्रेजेसहरू। जस्तो टाइम फ्रेजेस भनेको चाहिँ नर्मल्ली हाम्रो क्वेसनमा चाहिँ तिन चारवटा कुरा सधैँ हुन्छ क्या। टाइम फ्रेजेस भनेको जस्तो 2010 to 2020को कुरा गर्यो, यो भनेको कति इयर्सको डिफ्रेन्स हो? 10 इयर्स हो। 10 इयर्सलाई चाहिँ के भन्छ इङ्ग्लिसमा? वर्ड is a वर्डको लागि फ्रेजको रूपमा डिकेड भनेर भनिन्छ है। अनि अर्को 1900देखि 2000सम्मको डेट भन्यो, यो भनेको 100 इयर्सको डिफ्रेन्स भयो। यसलाई चाहिँ के भन्न सकियो? सेन्चुरी भन्न सकियो। हो, यो टाइम फ्रेजेसहरू पनि वर्डमा युज गर्नु पऱ्यो यदि क्वेसनमा दिएको छ भने भनेर बुझ्नु पऱ्यो है त। सो के ल, अब हामी प्याराफ्रेजिङ नै गर्छौँ। एउटा क्वेसनलाई यही सबै रुल फलो गरेर चाहिँ प्याराफ्रेजिङ नै गरौँ है त। सो एउटा क्वेसन छ इक्जाम्पलको लागि, the graph, the chart, एकछिन ल, okay, the chart below gives the information about number of tourists in Nepal from 2010 to 2020. Normally question यस्तै हुनसक्छ अथवा हामी क्वेसनको कुरा गरिरहेको छैनौँ अहिले, नर्मली हामी प्याराफ्रेजिङको कुरा गरिरहेको छौँ है त। अनि अर्को रुल है, हामीले प्याराफ्रेजिङको लागि तिनवटा रुल युज गर्ने भनेर भनेका छौँ है। तिनवटा रुललाई अघि चाहिँ हामीले छुट्टा छुट्टै युज गऱ्यौँ, अब चाहिँ कम्प्लिटली एउटै फर्ममा युज गर्छौँ। अर्को कुरा चाहिँ दिमागमा राख्दाखेरि चाहिँ स्वाप वर्ड विथ सिनोनिम्स भन्ने कुरा जुन थियो नि, कम्तीमा पनि तिनवटादेखि चारवटा वर्डलाई चाहिँ हामीले सिनोनिम्सले चेन्ज गर्नुपर्छ है, सिनोनिम्सले चेन्ज गर्छौँ है भनेर चाहिँ दिमागमा राख्नु पऱ्यो है। सिनोनिम्सले चेन्ज गर्छौँ है भनेर दिमागमा राख्नु पऱ्यो है। कम्तीमा पनि त्यतिले चाहिँ चेन्ज गर्छौँ भनेर राख्नु पऱ्यो। अब त्यही अनुसार यसलाई फिल गर्दै जानु पऱ्यो। सो त्यही अनुसार यसलाई फिल गर्दै जानु पऱ्यो। द चार्टलाई केही लेख्न परेन, the chart नै लेखियो। बिलो भनेर भनेको छ, क्वेसनमा बिलो दिएको हुनसक्छ। अहिले चाहिँ हामीले बिलो यो तल छ कि छैन भन्ने कुरालाई इमेजिन गरेनौँ, यसलाई हटाइदिउँ है त। गिफ्ट्स भनेको चार्टले दिइरहेछ भनेर भने हुन्छ, चार्टले देखाइरहेछ, चार्टले दिइरहेछ, सोज भने जस्तै। अझ गिफ्ट्सको ठाउँमा सोज नै लेखिदिँदाखेरि सजिलो होला बुझ्नलाई है। सोज नै छ ल। सोजलाई चाहिँ के के लेख्न सक्छौँ हामीले? प्रेजेन्ट लेख्न सक्छौँ, इलुस्ट्रेट लेख्न सक्छौँ, डेमोन्स्ट्रेट लेख्न सक्छौँ होइन। अघि हामीले हेरेको थियौँ नि त है। जस्तो एकछिन है त, सोजलाई के लेख्न सकियो? सोजलाई चाहिँ एउटा प्रेजेन्ट्स लेख्न सकियो है, अर्को इलुस्ट्रेट लेख्न सकियो, अर्को डिपिट्स लेख्न सकियो, त्यस्तै डेमोन्स्ट्रेट भनेर लेख्न सकियो। यो चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ, यो वर्डहरू चाहिँ सम्झिँदै गर्दा राम्रो हुन्छ है। यसको लागि मैले सोजलाई एउटा लेखेँ, इलस्ट्रेट्स लेखेर लेखेँ है त अहिलेको लागि। इलस्ट्रेट्स the information about, जस्तो द त द नै हुने भयो है। इन्फर्मेसनलाई के लेख्न सकिन्छ? डेटा लेख्न सकियो नि त है। इन्फर्मेसनलाई डेटा लेख्न सकियो। Information illustrate the data about the number, जस्तो नम्बर अफ टुरिस्ट, नम्बर अफलाई के लेख्न सकिन्छ? नम्बर अफलाई अमाउन्ट अफ लेख्न सकिन्छ, क्वान्टिटी अफ लेख्न सकिन्छ, तर अहिले चाहिँ नम्बर अफ नै राखौँ है त। नम्बर अफ टुरिस्टलाई अघि हामीले भनेको थियौँ, टुरिस्टलाई के के लेख्न सकिन्छ? टुरिस्टलाई नर्मल्ली भिजिटर्स लेख्न सकिन्छ है, त्यस्तै ट्राभलर्स लेख्न सकिन्छ नि है। So number of travelers in Nepal, so in Nepal in a, यो भनेको पनि 10 इयर्सको डिफ्रेन्स हो। यसलाई चाहिँ के लेख्न सकियो? डिकेड लेख्न सकियो नि त होइन। कसरी लेख्ने म यसमा देखाउँछु त। In Nepal over a decade of, in Nepal over a decade of 2010 to 2020 भनेर लेख्न सकियो। प्याराफ्रेजिङ यसमा के के चेन्ज गर्यो? सोजलाई इलुस्ट्रेट बनायौँ हामीले एउटा, इन्फर्मेसनलाई डेटा बनायौँ दुईवटा, नम्बर अफ ट्राभलर्स टुरिस्टलाई ट्राभलर्स गरायौँ तिनवटा, डिकेड अफ भनेर थप्यौँ चारवटा। अब हेर्नु त माथिको मिनिङ के थियो? The chart below, तलको चार्टले चाहिँ के देखाइरहेछ? Information about the number of tourist in Nepal, नेपालमा आएका टुरिस्टहरूको डाटा देखाइरहेछ फ्रम कहिलेदेखि कहिलेसम्म? 2010 to 2020सम्मको। अनि तल हाम्रोले के भनिरहेछ? चार्टले देखाइरहेछ, के देखाइरहेछ? डाटा देखाइरहेछ। के को बारेमा? नम्बर अफ टुरिस्टकै बारेमा देखाइरहेछ इन नेपाल त्यो डिकेडमा 2010 to 2020। भन्नुको मतलब यसमा दुइटैको कुरा सिमिलर कुरा छ नि त होइन, मिनिङ र सिमिलर दिएको छ नि त दुइटैले, तर हामीले स्ट्रक्चर चेन्ज गरेका छौँ। हो, that this is paraphrasing. So exactly this is paraphrasing. अगाडिको तिनवटा रुल युज गरेर जस्तो सुकै क्वेसन पनि प्याराफ्रेजिङ गर्न सकिन्छ। सो यो रुल चाहिँ तपाईँहरूले सम्झिराख्नु पऱ्यो। ओके, अब चाहिँ मेजर सिनोनियम्सहरू, जस्तो हामीले प्याराफ्रेजिङको कुरा थाहा पाइसकेपछि अब एकदमै धेरै युज हुने सिनोनियम्सहरूको कुरा गरौँ र एक दुईवटा सिनोनियम्सहरू लिस्ट पनि गरौँ है त। सबैभन्दा धेरै युज हुने सिनोनियम्स भनेको चाहिँ नर्मली सो नै हो। हाम्रो क्वेसनमा प्रायः सोज भनेर आएको हुन्छ है। यो सोज चाहिँ युज यसको सिनोनियम्स चाहिँ थाहा पाउनै पर्छ। यसको सिनोनियम्स चाहिँ एउटा चाहिँ नर्मली प्रेजेन्ट्स भनेर लेख्न सकिन्छ है, प्रेजेन्ट्स भनेर लेख्न सकिन्छ। त्यसपछि सेकेन्डमा चाहिँ इलुस्ट्रेट भनेर, इलुस्ट्रेट्स भनेर लेख्न सकिन्छ। त्यस्तै डेमोन्स्ट्रेट भनेर लेख्न सकिन्छ है। जस्तो हामीले अघि प्याराफ्रेजिङ गर्दाखेरि हेरेको थियौँ नि है, त्यसको लागि युज चेन्ज गर्न मिल्ने, सोलाई चेन्ज गर्न मिल्ने वर्डहरू भयो कि यो चाहिँ है। कम्पियर्स भनेर पनि लेख्न सकिन्छ। अब यो चाहिँ दुईवटा चार्ट दिएको कन्डिसन अथवा हेरी हेरी लेख्नु पऱ्यो, त्यो हामीले क्वेसन प्र्याक्टिस गर्दाखेरि पनि फेरि गर्छौँ है। त्यस्तै डिपिक्ट भनेर पनि लेख्न सकिन्छ। यस्तो धेरै वर्ड हजुरहरूले आफै पनि थाहा पाउनु पर्ने सक्नुहुन्छ है त। सेकेन्डमा चाहिँ एउटा चाहिँ अर्को भिजिट ट्राभलर्स, टुरिस्टकै कुरा आउँछ, एकदम धेरै टुरिस्टकै कुरा आउँछ। टुरिस्टको कुरालाई चाहिँ नर्मल्ली भिजिटर्स लेख्न सकियो है। त्यस्तै ट्राभलर्स पनि लेख्न सकियो नर्मली। अनि त्यस्तै एउटा इन्फर्मेसनको कुरा पनि आउँछ, धेरैचोटि इन्फर्मेसन पनि आइरहेको हुन्छ। सो इन्फर्मेसनको कुरामा चाहिँ सरी, इन्फर्मेसनलाई चाहिँ नर्मल्ली डेटा लेख्न सकिन्छ है। यति कुरा बुझ्नु पऱ्यो। त्यस्तै अरू धेरै वर्ड हुन्छ। इक्जाम्पलको लागि इन्क्रिजलाई अपवर्ड ट्रेन्ड भनेर लेख्न सकिन्छ, अपवर्ड ट्रेन्ड भनेर लेख्न सकिन्छ। डिक्रिजलाई डिक्लाइनिङ भनेर लेख्न सकियो। यो इन्क्रिज डिक्रिजको कुरा चाहिँ मैले अहिले राइटिङ टास्क वानको कुरामा ओभरभ्यू लेख्दाखेरि कसरी लेख्ने भन्ने कुरामा बुझाउँछु। त्यस्तै सिनोनियम्सहरू एकदमै धेरै युज हुने सिनोनियम्सहरू चाहिँ यति नै हो। आजको लागि यति नै गरौँ। यसपछिको सेक्सनमा हामी राइटिङ टास्क वानदेखि सुरु गरेर टास्क वान कसरी लेख्ने, के गर्ने भन्ने कुरा सबै एनालाइज गर्छौँ। राइटिङ टास्क वानको कुरा गर्छौँ। So thank you guys, thanks for watching. I hope राम्रै लाग्यो होला क्लास र केही कुरा बुझ्यो होला। Thank you.
Don't forget to subscribe my channel. Okay, thank you.